नेपाली काङ्ग्रेस पार्टीबाट बेदकोट नगरपालिकाको उपमेयर पदमा म अहिले उम्मेदवारी दिएकी छु र म जनता समक्ष गइराखेकी छु। मेरो राजनीतिमा मेरो चासो किन बढ्यो भनेर र यसमा तपाईँले किन यो उम्मेदवारी दिनुभयो भन्ने प्रश्नमा, राजनीति भनेको मूल नीतिहरूमध्येको मूल नीति हो। त्यसमा पनि महिलाहरूको प्रतिनिधित्व हुनु जरुरी छ। राजनीति नेता भनेको यस्तो हो उस्तो हो र महिलाले नेता भएपछि काम गर्न सक्दैन र उपहास उडाउने प्रवृत्ति जुन समाजको छ त्यसलाई हटाउनका लागि र महिलाले पनि नीतिमध्येको मूल नीतिमा राजनीतिमा छिर्नुपर्छ र राष्ट्र सेवकको रूपमा काम गर्नुपर्दछ। महिलाले धेरै काम गर्न सक्छ र महिलाको सशक्तिकरण गर्नका लागि महिलालाई पनि हेर्नुहोस् यसरी हामी काम गर्न सक्छौँ भन्नका लागि उनीहरूको ऊर्जाको रूपमा म काम गर्न चाहन्छु। र नेपाली काङ्ग्रेस सङ्गठन भनेको महिला, दलित, जनजाति, उत्पीडित वर्गका लागि सदैव सदैव आवाज उठाउने पार्टीको रूपमा समाजवाद, लोकतन्त्र र राष्ट्रियताको नारा बोक्ने मेरो पार्टीको सिद्धान्त जुन बीपीको सिद्धान्त छ, मेलमिलापको सिद्धान्त, दिगो शान्तिको सिद्धान्त हैन, जहाँ अन्याय छ त्यहाँ दिगो शान्ति हुन सक्दैन, न्याय बिनाको दिगो शान्ति स्थापना गर्न कहिल्यै पनि सकिँदैन भन्ने जुन एउटा सिद्धान्त बोकेको जुन मेरो पार्टी छ त्यो पार्टीको सिद्धान्त मलाई अति नै महत्त्वपूर्ण लागेको छ। अब व्यक्तिवाद भएर कसैले कुनै आफ्नो एउटा स्वार्थ राखेर कोही हिँडेको होला, तर पार्टीको सिद्धान्त भनेको एकदमै राम्रो सिद्धान्त छ। त्यही भएर अहिले म पार्टीभित्र किन छिरेको हो भने जुन उत्पीडन छ समाजमा, समुदायमा, जुन महिलामाथि हुने थिचोमिचो छ, अत्याचार छ, हिंसा छ हैन, समाजमा एउटा गरिबी छ, बेरोजगारिता छ र जो गरिब छ त्यसको थिचोमिचो भइराखेको अवस्था छ, त्यसलाई चाहिँ कसरी त्यसको प्रवर्धन गर्न सकिन्छ। जो माथि गरिबमाथि जुन अन्याय भइराखेको छ, महिलामाथि जुन अन्याय भइराखेको छ, त्यो अन्यायलाई न्याय प्रत्याभूत गर्नका लागि, त्यसलाई प्रवर्धन गर्नका लागि, त्यसलाई रूपान्तरण गर्नका लागि महिलाप्रति, दलितप्रति, जनजातिप्रति हेर्ने जुन दृष्टिकोण छ, जुन मनस्थिति छ, त्यसलाई रूपान्तरण गर्नुपर्छ। अब हातेमालो गरेर जानुपर्छ, महिला पुरुष भएर हातेमालो गरेर जानुपर्छ भन्ने दृष्टिकोणले र साना साना कुराहरूलाई पनि विश्लेषण गर्नुपर्छ। मानिसको सानो कुराले हृदय दुखेको हुन्छ, चित्त दुखेको हुन्छ। विकास भन्छौँ हामी, दलितको लागि अधिकार आएको हुन्छ, दलितले आफ्नो अधिकार मलाई दिनुहोस् भनेर भन्न जाँदा तपाईँको वरिपरि रोड बनाइदिएका छौँ भनेर भौतिक कुराहरूलाई देखाइएको छ त्यहाँनिर। भनेपछि यो कुरा होइन बाबा, उनीहरूको पर्सनल व्यक्तिगत विकासका लागि के गर्यो, उनीहरूको उत्थानका लागि के गर्यो, बाटोमा तिमीहरू हिँड्दैनौ भन्ने प्रश्नहरू गरिएको छ। तब अहिले जनतामाझ जाँदा त्यही क्वेसनहरू हामीलाई गरिराखेको अवस्था छ र नेताप्रति घृणा उत्पन्न भएको जनमानसमा देखिएको छ। त्यही भएर त्यो होइन, अब त्यो होइन, भौतिक विकास एकातिर होला, सबैका लागि हुन्छ, त्यो गर्छौँ हामी, गर्ने नै छौँ, तर एउटा मानसिक विकास, शारीरिक विकास, व्यक्तिगत विकास र एउटा जुन थिचोमिचो भइराखेको छ त्यसलाई चाहिँ उद्धार, त्यसलाई चाहिँ प्रवर्धन गर्ने कुरा र माथि उकास्ने कुरामा हामीले पनि काम गर्नुपर्दछ। र जनताले सानोबाट ठुलोसम्म, महिलाबाट दलितसम्म, जनजातिसम्म सबैका लागि हो, हामीलाई आज हामीले जिताएका थियौँ, त्यो कुर्सीमा बसेर, त्यो कुर्सीको पदीय दायित्व बोकेर अहिले हामीले न्याय प्रत्याभूत भएको छ हामीमाथि र हामीले न्याय पाएका छौँ भन्ने कुरा जनताबाट आओस्, त्यो आवाज आओस्। त्यो आवाज जबसम्म हामी दिन सक्दैनौँ, यो झुटा बाचाबन्धन गरेर म जनतामाझ जान चाहँदैन। त्यो प्रत्याभूत गराउने छु पहिले म, त्यो प्रत्याभूत मेरो हातबाट हुनेछ, मेरो सङ्गठनको हातबाट हुनेछ र नेपाली काङ्ग्रेसको सङ्गठनलाई विजय गराउनु जरुरी छ, तब मात्र यो सम्भव छ। भ्रष्टाचार न्यूनीकरण सर्वप्रथम, पैसा खानु भएन, किनभने अहिले हामी कुनै संयन्त्रबाट पैसा ल्याउँछौँ हैन, भोलिका दिनमा गरिबबाट त्यसले लुट्छ। आखिर जाने भनेको कसको खुन पसिना हो? गरिबको खुन पसिना जाने हो। त्यहाँ गरिबको खुन चुस्नु छैन भ्रष्टाचार गरेर। भ्रष्टाचार न्यूनीकरण गर्ने, पुरै पुरै हटाइदिने त म अहिले भन्दैन, झुटो आश्वासन म दिँदैन, तर भ्रष्टाचार न्यूनीकरण गर्ने प्रतिबद्धता मेरो रहनेछ, ताकि अहिलेका युवाहरूलाई यही स्वरोजगारमुखी बनाउन सकियोस्। युवाहरू विदेशमा पलायमान भएको अवस्था छ, आमाका कोख रित्ता भएका अवस्था छन्, घरमा एक्लै आमा बसेको अवस्था छ, बिरामी भएको अवस्थामा आफ्नो छोरा छैन।
आफ्नो ठाउँमा, किनभने के गरेर खाने, हातमुख जोड्ने अवस्था छैन, अनि कसरी घरमा बस्ने युवालाई विदेश पठाइएको अवस्थामा तातो घाममा बसेर अरूको जुठो भाँडा मलेर टोयलेट साफ गरेर बसेको अवस्था र पैसाको आर्थिक स्रोत जुटाएको अवस्था छ। त्यही भएर यस्ता यस्ता कुराहरूमा हामीले ध्यान दिनु जरुरी छ। युवालाई अहिले भोट माग्नका लागि मात्र युज गर्ने होइन, युवाका लागि स्तर, युवाको कसरी वृद्धि गर्ने, आर्थिक स्तर कसरी वृद्धि गर्ने, स्वरोजगारमुखी कसरी बनाउने, त्यसै गरी महिलाको हकमा होइन, महिलालाई कसरी स्वरोजगारमुखी बनाउने, आर्थिक स्तरमा कसरी उसको वृद्धि गर्ने र उसलाई सशक्तिकरण कसरी गराउने। सिग्नेचर गर्नका लागि मात्र होइन, अब सहभागिता अर्थपूर्ण हुनुपर्छ। अर्थपूर्ण सहभागिता हुनका लागि सबै ठाउँमा जनता महिलाहरूलाई चाहिँ सशक्त बनाउनु जरुरी छ, त्यो ठाउँमा पुर्याउनु जरुरी छ। यो आधार मेरा यी हुन् र न्याय प्रत्याभूत होस् जनतालाई। अहिले मागेका छौँ, भोलिका दिनमा अहिले हामी एकदम मुसा भएर छिर्दैछौँ, भोलि हामीले शेर बन्ने होइन, हामीले उनीहरूको दासै भएर, उनीहरूको एउटा सेवक भएर, तपाईँहरूको हामी सेवक हौँ, सेवा गर्न आएका हौँ, सेवा गर्ने मौका दियो भने हामी सदैव सेवा गर्नका लागि यो कुर्सीमा आसीन हुनेछौँ भन्ने कुरा। यो कुर्सी मेरो होइन, यो कुर्सी जनताको हो, सिङ्गो मेरो त उपमेयरको भन्नुहुने हो भने सिङ्गो महिलाको कुर्सी हो। यो कुर्सी भनेको सिङ्गो महिलाको कुर्सी हो र महिलाको म सेवकको रूपमा काम गर्नेछु र सिङ्गो बेदकोटको सेवकको रूपमा म काम गर्नेछु भन्ने प्रतिबद्धता र एजेन्डा मेरा हुन्। एजेन्डा धेरै ठुला राखेर ठुल्ठुला कुरा गर्न म जान्दिनँ। म एउटा धार्मिक प्रवृत्तिको मान्छे हो, घर घर गएर भजन गरिरहेको अवस्था हो, त्यही भएर म असत्य बोल्दैन। जनतालाई न्याय प्रत्याभूत हुने गरी म काम गर्नेछु, यो मेरो प्रतिबद्धता हो। साना साना कुरा राखेका छन् जनताले। अहिले घर हाम्रो ठाउँमा कुलो छैन, हाम्रो ठाउँमा बाटो छैन, हाम्रो ठाउँमा खानेपानी छैन, हाम्रा घरमा बेरोजगार पढे लेखेका शिक्षित बेरोजगारहरू छन्, उनीहरूलाई के गर्ने भनेर यो कुराहरू जनता माझबाट आएको अवस्था छ र युवा बेरोजगारहरू र महिला बेरोजगारहरू धेरै देखिएको अवस्था छ। अहिले हामीले फिल्डमा भोट माग्दै जाँदा यो कुराहरू देखिएको छ। यो धेरै ठुलो कुरा होइन। औद्योगिक क्षेत्र विस्तार गऱ्यौँ भने यही हामीले स्वरोजगारमुखी वातावरण बनाउन सक्छौँ। म सत्य बोल्छु, असत्य बोल्दैन। यहाँहरूले पनि विश्लेषण गर्न सक्नुहुन्छ मैले गरेका कामहरूमा यो असत्य हो वा सत्य हो। त्यही भएर यति धेरै कामहरू मैले गरेकी छु र त्यो काम पर्याप्त भएको छैन। किन पर्याप्त भएन भन्दा मेरो हातमा शक्ति थिएन, शक्ति नभएर मैले पर्याप्त ढङ्गबाट काम गर्न सकेन। अब मलाई त्यो पावर दिनुहोस्, मलाई त्यो ठाउँमा त्यो पदीय दायित्व निर्वाह गर्नका लागि एउटा सेवकको रूपमा मलाई बसाउनुहोस्। पक्कै म प्रतिबद्ध छु, प्रतिबद्धता गर्न चाहन्छु। तपाईँहरूका आशा, अपेक्षा, समस्या र जुन तपाईँले ममाथि गरेको विश्वास छ त्यसलाई खलबलिन नदिकन म राम्रो ढङ्गबाट अर्को 5 वर्षमा फेरि आउँदा म फुलमाला तपाईँले रोडमा ल्याउने गरी म काम गर्नेछु। र मेरो सङ्गठन यसका लागि म मात्र होइन, मेरो नेपाली काङ्ग्रेसको पुरै सङ्गठन जित्नु आवश्यक छ। मेयर लगायत म र मेरो वडा अध्यक्ष र हाम्रो सङ्गठनको सदस्य सबै जित्नु जरुरी छ। त्यही भएर एकपटक विश्वास गरेर मेरो सङ्गठनलाई जिताइदिनुहोस् र हामी तपाईँ यहाँहरूका लागि यो बेदकोट नगरपालिकालाई एउटा नमुनाको रूपमा हामी देखाउनेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दछु। हस् त, जय नेपाल।